नागरिक मञ्च।
नमस्कार, रेडियो नागरिकको नागरिक मञ्च कार्यक्रममा स्वागत छ। म रविन्द्र सुवेदी। नागरिक मञ्च कार्यक्रममा आज अर्थविद डा. डिल्लीराज खनाल हुनुहुन्छ। सरकारले आगामी आर्थिक वर्षका लागि बजेट ल्याएको छ, बजेट सार्वजनिक गरेको छ। बजेट सार्वजनिक भएसँगै यसका विभिन्न पक्षहरूबारे विभिन्न टिप्पणीहरू सुरु भएका छन्। बजेट अपेक्षित रूपमा आउन सक्यो कि सकेन, यसभन्दा अगाडि सरकारले ल्याएको नीति तथा कार्यक्रमलाई मिट गर्ने गरी यो बजेट आयो कि आएन भन्ने विषयमा विभिन्न टिप्पणीहरू छन्, आउन थालेका छन्। हामी पनि आज यसै विषयमा कुराकानी गर्दैछौँ र कुराकानीका लागि मसँग अर्थविद डा. डिल्लीराज खनाल हुनुहुन्छ। उहाँ हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। खनालज्यू नमस्कार, स्वागत छ।
नमस्कार, धन्यवाद।
यो बजेट कस्तो लाग्यो? विगतका भन्दा कति फरक, कति प्रभावकारी?
मलाई लाग्छ के भने अब जुन तपाईँले अलिकति पृष्ठभूमिमा भन्नुभयो, यो वा त्यो कोणबाट चर्चाहरू भइरहेका छन् चाहिँ अब नीति र कार्यक्रम वा तपाईँको वाम गठबन्धनको घोषणापत्र जस्ता कुराले एकदमै ठुलो आकारको, एकदमै ठुला नारासहित, प्रचार तामझामसहित चाहिँ नि आउँछ भन्ने खालको पनि एक खालको टिका टिप्पणी थियो भने अर्कोतिर अर्को ढङ्गको चाहिँ टिका टिप्पणी थियो। तर मलाई लाग्छ एउटा अहिलेको मुलुकको अर्थतन्त्रको अवस्था, राजस्व र स्रोतहरूको चाहिँ सङ्कलन गर्न सकिने, परिचालन गर्न सकिने सम्भावना र सरकारको जुन किसिमको खर्च गर्न सक्ने क्षमता छ त्यो क्षमतालाई समेत मध्यनजर गर्दै अलि यथार्थपरक ढङ्गले, तर त्योभन्दा बित्तिकै पनि तपाईँले हेर्नुभयो भने त्यो उद्देश्यहरू तिनवटा कुरालाई यसमा स्ट्रेस गरिएको छ। एउटा त अहिलेसम्मको चाहिँ नि गरिबी, पछौटेपन, त्यसलाई चाहिँ हटाउनेतिर चाहिँ फोकस छ भने अर्कोतिर मानवीय आर्थिक विकास र समृद्धिको कुरा र सँगै अलिकति सामाजिक न्याय र समाजवाद उन्मुख परिपाटीलाई पनि जोड दिने गरिकन त्यसैको सेरोफेरोमा तपाईँको कृषिदेखि लिएर उद्योगदेखि लिएर अनि पूर्वाधारमा चाहिँ अझ विशेष थ्रस्ट छ। सँगै जुन किसिमको अलिकति अलि यथार्थपरक भन्नुहोस्, अलि वस्तुवादी भएर चाहिँ जुन बजेटको आकार छ र जस्तो पुँजीगत खर्चको पनि जुन आकार चाहिँ प्रस्ताव गरिएको छ त्यति मात्रैले चाहिँ पुग्दैन र निजी क्षेत्रलाई विशेष गरिकन प्रोत्साहित गर्नुपर्छ। त्यति मात्रै होइन, कृषिमा लाग्ने कृषकहरूलाई अथवा विभिन्न चाहिँ जो अलि पछाडि परेका वर्गहरू छन् उनीहरूलाई पनि उत्पादनको प्रक्रियामा चाहिँ ल्याउने विदेशीलाई, यसरी मलाई लाग्छ कि एउटा अलि सन्तुलित ढङ्गले अलि रियलिस्टिक वेमा चाहिँ बजेटलाई एउटा दिशा सुनिश्चित गर्दै चाहिँ ल्याउन खोजिएको छ भन्ने मलाई लाग्छ।
यथार्थपरक छ।
यथार्थपरक छ।
हजुर, जस्तो खर्च गर्ने क्षमताको कारणले हामी ठुलो बजेट खर्च गर्न सक्दैनौँ अथवा पुँजीगत खर्च त्यो आकारको बनाउन मिल्दैन भन्ने एङ्गल हो तपाईँले जस्तो खर्चको कुरा सन्दर्भमा गर्दाखेरि।
अब यहाँ त देखियो नि अस्ति होइन, हामीले श्वेतपत्रबाट पनि थाहा पायौँ, यद्यपि हामीले थाहा पाउँदै आएको थियौँ तपाईँको यो वर्षको बजेटमा चाहिँ 2 खरबको स्रोतकै व्यवस्था नगरिकन खर्चको प्रस्ताव गरिया रहेछ होइन। त्यो एउटा एप्रोच भयो। अर्को अहिले जसरी बजेटले लिन खोजिएको छ त्यो एप्रोच भयो। त्यसो भए कुनाले पनि जति प्रस्ताव गर्ने हो, मूल कुरो के हो भने विगतबाट अलिकति फरक ढङ्गले, अलिक डिपार्चर ढङ्गले भने के हो भने बजेटमा तपाईँले जे प्रस्ताव गर्नुहुन्छ त्यसलाई अक्षरशः कार्यान्वयन गर्ने कुरा सुनिश्चित गर्यो भने त्यो बजेटको लागि भन्दा पनि साँच्चै नै एउटा बजेटभित्रको अनुशासन, जनता वा चाहिँ पार्लियामेन्ट प्रक्रियाबाट त्यसलाई अनुमोदन गरेर जनताको बिचमा लगेका कुराहरू त्यसलाई एउटा ठोस रूपमा उपलब्धिको रूपमा सुनिश्चित गर्ने त्यो एउटा एप्रोचमा जानुपर्छ र त्यतैतिर यसले अलिकति जोड दिन खोजेको हो कि भन्ने चाहिँ देखिन्छ।
जस्तो गरिबी हटाउने प्रसङ्गमा के के फ्याक्टरहरू देख्नुभयो यो बजेटमा जसले गरिबी न्यूनीकरण गर्न सक्छन्?
हजुर, म यसमा 5-7 वटा कुराहरू छन् भन्ने मलाई लाग्छ। पहिलो कुरा त के हो भने हामीलाई थाहा छ आर्थिक वृद्धि दर चाहिँ नि एकदम उच्च नभइकन तपाईँले गरिबी हटाउनै सक्नुहुन्न, त्यो संसारमा स्थापित भएको कुरा हो। र अझ त्यसभन्दा पनि नेपालको सन्दर्भमा वा अरू थुप्रै मुलुकको अनुभवले के हो भने तपाईँको आर्थिक वृद्धिभित्र पनि त्यो गुणात्मक हो कि होइन, त्यो भने के भने हाम्रो स्रोत र साधनको चाहिँ बढी उपयोग हुने अनि जनताको ठुलो हिस्सा त्यो विकास प्रक्रियामा चाहिँ त्यो वृद्धिको प्रक्रियामा समाहित हुने र त्यो वृद्धिलाई तपाईँले अलि दिगो, जस्तो हामी चाहिँ इन्क्लुसिभ ग्रोथ भन्छौँ नि होइन, अथवा समावेशी आर्थिक वृद्धि भन्छौँ नि, त्यो ढाँचामा गएको छैन भनेर एउटा त्यो भएपछि त्यसको अन्तर सम्बन्ध रोजगारीसँग हुन्छ, त्यसको अन्तर सम्बन्ध सँगै फेरि जोडिएर चाहिँ तपाईँको गरिबीसँग हुन्छ, त्यो एउटा पाटो भयो। दोस्रो के हो भनेदेखि यसले रोजगारीमा, श्रम र रोजगारीमा चाहिँ विशेष ध्यान दिएको छ। र अझ वृद्धिकै सन्दर्भमा भन्ने हो भने नेपालको सन्दर्भमा तपाईँले कृषिलाई रूपान्तरित नगरिकन, कृषिमा व्यवसायीकरण नगरिकन कृषिलाई अगाडि बढाउन सक्नुहुन्न। त्यसमा चाहिँ 4-5वटा कुराहरू ठिकै ढङ्गले आएछन् भन्ने मलाई लाग्छ। पहिलो कुरा त तपाईँको कृषि वा कतिपय कृषिजन्य वस्तुहरू अथवा खाद्य वस्तु लगायतका वस्तुहरूमा चाहिँ क्रमशः आत्मनिर्भर हुने, कतिपय वस्तुहरूमा तपाईँको बिमा लगायत अनि उत्पादन समूह बनाएर जानेलाई चाहिँ विशेष किसिमको अनुदान दिने, त्यसमा पनि त्यहाँ दलित र अझ विपन्न वर्गहरूको चाहिँ त्यहाँ कुरो आइरहेको छ। सँगै आएर चाहिँ नेपालमै तपाईँले चाहिँ तपाईँको मल इत्यादि कारखाना अनि त्यो प्राङ्गारिक मलका कुराहरू चाहिँ त्यसमा आएका छन्। अझ सँगै चाहिँ त्यो कृषिमा चाहिँ त्यो क्वारेन्टाइनदेखि लिएर अनि बिचौलियाहरूको जुन समस्या छ त्यसलाई पनि सम्बोधन गर्ने गरिकन यसरी उत्पादन वा कृषिमा रूपान्तरण नगरिकन कृषि अथवा कृषिमा आश्रित जनसङ्ख्याको ठुलो हिस्सालाई चाहिँ तपाईँले उनीहरूको जीवनस्तर बढाउने गरिकन कृषिको उत्पादन र उत्पादकत्व वृद्धि नगरिकन अगाडि बढ्न सकिन्न भनेर अझ नीति र कार्यक्रमले जुन तपाईँको 5 वर्षमा कृषिको उत्पादनलाई डबल गर्ने भनेको थियो, त्यो उत्पादनभित्र पनि त्यसलाई अलिकति व्यावसायिक तरिकाले लैजाने भनेको थियो, त्यसमा टेकेर आएको छ। मलाई लाग्छ तपाईँले कृषिमा अब जस्तै डबल अङ्कको तपाईँले भन्ने हो भने 14-15% वृद्धि गर्नुपर्ने हुन्छ होइन, तर त्यो लक्ष्यसहित तपाईँले अगाडि बढ्दा बित्तिकै मलाई लाग्छ कृषिसँग आश्रित जनसङ्ख्याको ठुलो हिस्सालाई तपाईँले आर्थिक सामाजिक रूपमा माथि उठाउन सक्नुहुन्छ। त्यसले पनि गरिबीलाई चाहिँ नि तपाईँको गरिबी हटाउनको निम्ति, कम गर्नको निम्ति, न्यून गर्नको निम्ति मद्दत गर्छ भने सँगै कतिपय पूर्वाधारका कुराहरू, ऊर्जाका कुराहरू अनि त्यसपछि शिक्षा स्वास्थ्यमा दिएको जोडका कुराहरूदेखि लिएर अलिकति तपाईँको सामाजिक न्यायको हिसाबले पनि जुन प्रत्यक्ष करमा जुन किसिमको अलिकति पारदर्शिता ल्याउने र कतिपय हिजो चाहिँ त्यो भ्याट वा अरू प्रकारले जनसङ्ख्याको जो शिक्षामा स्वास्थ्यमा चाहिँ तपाईँको शुल्क लगाएको हुनाले अथवा तपाईँको स्वास्थ्यमा चाहिँ निजी स्वास्थ्य चाहिँ हस्पिटल इत्यादिहरूमा चाहिँ भ्याट लगाएको हुनाले त्यसले त्यो गरिबहरूलाई बढी असर गरेको थियो भने त्यहाँनिर त्यो गरिब त्यो ट्याक्सबाट चाहिँ उन्मुक्ति दिने चाहिँ काम गरिएको छ। र यसरी आर्थिक वृद्धिको हिसाबले आर्थिक वृद्धिभित्र पनि जुन किसिमको अर्थतन्त्रको संरचना अझ त्यसमा अझ उद्योगमा त्यत्तिकै जोड दिएको छ, निर्यातको निम्ति चाहिँ तपाईँको अनुदानको व्यवस्था गरिएको छ। यसरी मलाई लाग्छ आर्थिक वृद्धि उच्च, त्यो पनि गुणात्मक र सँगै ठोस ठोस तपाईँको रोजगारीदेखि लिएर खास खास वर्ग समूह अझ क्षेत्रमा पनि तपाईँको केही केही स्पेसल प्रोग्रामहरू चाहिँ दुईवटा मूल प्रोग्रामहरू चाहिँ तराई मधेसको निम्ति चाहिँ टार्गेटेड गरिएको छ भन्दा बित्तिकै यो सामग्रिकतामा आर्थिक वृद्धि, रोजगारी र सँगै गरिबीलाई ओभर टाइम चाहिँ नि न्यून गर्ने त्यो डाइमेन्सन, त्यो एप्रोचबाट अगाडि बढ्ने प्रयत्न त्योतिर चाहिँ बजेट लक्षित छ कि भन्ने देखिन्छ।
जस्तो अब स्वास्थ्य, कृषि यो क्षेत्रमा सधैँभरि नै एउटा खालको बजेट भनौँ न अलि फरक आयो कि भन्ने अपेक्षा चर्चाहरू हुन्थे, तर कार्यान्वयनको सन्दर्भमा जाँदाखेरि फेरि त्यस्तै देखिन्थ्यो। अघिल्लो वर्ष जे थियो त्यही दोहोरिने, अघिल्लो वर्ष जे थियो त्यही दोहोरिने हुन्थ्यो कार्यान्वयनमा।
हो, हजुर
अब अरू पूर्वाधार विकासलाई चाहिँ अझ अलिकति गुणात्मक रूपमा फड्को मार्न सक्ने क्षेत्र हो कि भनेर हेर्ने गरिएको हुन्छ।
हजुर,
जस्तो ठुला जलविद्युत आयोजनाहरू बने भने, सडक बन्यो भने, केही भयो भने यसले रोजगारी पनि सिर्जना गर्ने र यसले दिगो विकासको लक्ष्य पनि पुरा गर्ने भनेर विश्लेषण गरिन्छ।
हो हो, पुरा गर्ने हो हो।
त्यो क्षेत्रमा बजेट त्यति राम्रोसँग खुल्ला मनले चाहिँ छुट्याइएन यस वर्ष यो भन्ने आरोपहरू।
होइन, अब पहिलो कुरा त तपाईँले आकारमै जानु पर्यो। तपाईँ 20 खरबको चाहिँ नि बजेट अहिले त्यहाँ चर्चा भइरहेछ नि एक ढङ्गले, तपाईँले 20 वा 21 खरबको बजेट बनाउने अनि जसले जहाँ जति माग्छ त्यति एटलिस्ट चाहिँ बजेटमा एलोकेसन गर्ने। यो वर्ष जस्तो 2 खरबको स्रोतको प्रोभिजनिङ गरेका छैन। त्यसपछि क्षणिकको लागि एउटा पपुलारिटी होइन, त पपुलारिटी लिने, तर कालान्तरमा केही समय गइसकेपछि तपाईँको वित्तीय सन्तुलन पनि धराशायी हुने, अर्थतन्त्रमा तपाईँले अहिलेसम्म बनाएका जुन संरचनाहरू छन् होइन, जुन चाहिँ संस्थागत वा अरू तपाईँले चाहिँ एउटा एउटा उठाउन खोजिरहनु भएको छ ती पनि प्रकारान्तरले चाहिँ ध्वस्त हुने, तपाईँले चाहिँ 1 रुपियाँ दिन खोज्दाखेरि क्रमशः जाँदाखेरि 20 रुपियाँको चाहिँ नोक्सानी हुने र अर्थतन्त्र अर्को प्रकारले सङ्कटमा जाने। अब त्यो एप्रोचमा तपाईँ गएको भएदेखि मलाई लाग्छ जसले जति माग्यो पैसा चाहिँ नि एलोकेसन विन्यास गरेको भए हुन्थ्यो, विनियोजन गरेको भए हुन्थ्यो। त्योभन्दा पनि हामीले सुरुमा भने जस्तो के हो भने अलि रियलिस्टिक हिसाबले त्यसभित्र पनि अहिले हामीले हेऱ्यौँ भनेदेखि पूर्वाधारमा चाहिँ नि विशेष प्रायोरिटी दिएको छ र विगतमा जस्तो शिक्षामा रिसोर्स चाहिँ नि घट्दै आएको थियो त्यसलाई चाहिँ नि अलिकति माथि उठाइएको छ। र स्वास्थ्यमा त तपाईँको 1200 वडामा नै चाहिँ तपाईँको स्वास्थ्य सेवाहरू उपलब्ध गराउने, अझ प्रत्येक चाहिँ तपाईँको पालिकाहरूमा एटलिस्ट चाहिँ नि डक्टरहरूको चाहिँ उपलब्ध गराउने भन्ने डाइमेन्सनमा स्वास्थ्यमा त तपाईँले हेर्नुभयो भने अलिकति बढी जम्प तुलनात्मक रूपमा भन्छु म चाहिँ, तुलनात्मक रूपमा गरिएको छ। त्यसैले मलाई लाग्छ कार्यान्वयन गर्न सक्ने एउटा स्थिति अनुरूप नै प्राथमिकताहरू पनि ठिकै ढङ्गले आएका छन्। र मूल कुरा के हो तपाईँले अघि उल्लेख गर्नुभएको जस्तो भनेदेखि कार्यान्वयनमा चाहिँ जोड दिनु पर्यो। त्यसभित्र पनि जुन हाम्रो राष्ट्रिय गौरवका आयोजनाहरू छन् तिनलाई स्पेसली एड्रेस गर्ने भनेर एउटा एक्ट नै ल्याउने कुरा चाहिँ त्यसमा सारिएको छ। सँगै प्रधानमन्त्रीको अध्यक्षतामा एउटा हायर लेभल चाहिँ एउटा अनुगमन समिति बनाउने र सँगै अझ अस्ति नीति र कार्यक्रमले पनि उल्लेख गरिएको छ कि अनुगमनको पनि अनुगमन गर्ने, जुन मन्त्रालयमा अनुगमन हुन्छ त्यो मन्त्री स्तरमा वा त्योभन्दा तल त्यसको पनि विशेष चाहिँ निगरानी वा चाहिँ अनुगमन प्रधानमन्त्री कार्यालयबाट गर्ने गर्दाखेरि र अलिकति टाइम फ्रेममा एउटा समयबद्ध हिसाबले कार्यान्वयनमा जाने, जस्तो सचिवलाई पूर्ण अधिकार दिएका कुराहरू, त्यसपछि त्यो एउटा जवाबदेहीपूर्ण परिपाटीहरू, एउटा जिम्मेवारपूर्ण परिपाटी, त्यो गर्दाखेरि चाहिँ हामीले चाहिने अपेक्षा र आशा के गरौँ भने जुन ढङ्गले बजेट विन्यास भएको छ त्यो सम्बन्धित ठाउँमा पुग्ने होइन, जुन अहिलेसम्म जुन रकमान्तर गर्ने अर्थ तपाईँको वर्षको चाहिँ आर्थिक वर्षको अन्त्यमा अन्धाधुन्द मनपरी ढङ्गले चाहिँ बालुवामा पानी खनाए जस्तो गर्ने त्यो भन्दा पनि फरक डिस्कोर्सबाट एउटा लक्षित चौमासिक लक्ष्य अनुरूप खर्च गर्ने र त्यो परिणाममुखी बनाउने त्यो ढङ्गले जाने गरिकन अलि रियलिस्टिक हिसाबले चाहिँ विनियोजन भएको छ भन्ने हामी आशा र अपेक्षा गरौँ।
जस्तो स्वास्थ्य शिक्षा क्षेत्रका कुराहरूले, सहुलियतका कुराहरूले, त्यहाँको कर छुटका कुराहरूले चाहिँ जनजीविकालाई सहयोग गर्ने भए, तर सरकारले जुन लक्ष्य लिएको छ नि आर्थिक वृद्धि दर र पर क्यापिटा इन्कमलाई हामी जहाँ जुन उचाइमा पुर्याउँछौँ भन्ने लक्ष्य लिएको छ यो नीति तथा कार्यक्रममा, त्यसलाई चाहिँ पुरा गर्नका लागि यो बजेट कतिको शक्तिशाली छ?
हजुर हजुर। अब यसका दुई तिनवटा पाटाहरू छन्। म पहिले पनि अघि पनि मैले अलिकति उल्लेख गरेँ र म के कुरामा सहमत छु भने अहिले तपाईँले यो बजेटमा जुन किसिमको पुँजीगत खर्चको प्रस्ताव गरिएको छ त्यसले मात्रै तपाईँको 8% आर्थिक वृद्धि दर हुँदैन। तर पनि अघि हामीले चर्चा गरिसक्यौँ जुन किसिमको क्षेत्रगत प्राथमिकताहरू छन् उत्पादनदेखि लिएर पूर्वाधारदेखि, त्यसले आफैले पनि उच्च आर्थिक वृद्धिमा एक प्रकारले योगदान गर्ने भयो। सँगै कतिपय नीतिगत सुविधाहरू, संस्थागत अरू सुविधाका कुराहरू र कतिपय क्षेत्रमा निजी क्षेत्रको लगानीको निम्ति सरकारी लगानीले गर्ने प्रेरणा वा परिपूरकताको भूमिका, त्यो दोस्रो पाटो भयो। र तेस्रो र त्यत्तिकै महत्त्वपूर्ण कुरा के हो भनेदेखि स्वदेशी लगानी मात्रै होइन, विदेशी लगानीलाई पनि तपाईँको चाहिँ आकर्षित गर्ने, व्यापक मात्रामा चाहिँ आकर्षित गरेर उच्च आर्थिक वृद्धिमा जाने भन्ने कुरा तेस्रो र चौथो कुरा भयो भने अर्को सँगै अब जस्तो निजी क्षेत्रको लगानी, त्यसभित्र पनि ब्याङ्किङ सेक्टरले जुन गर्ने लगानीको जुन प्रकृति र ढाँचा काँचा छ त्यसले त तपाईँको उत्पादन क्षेत्रमा लगानी हुने उच्च र दिगो आर्थिक वृद्धिमा जाने त एउटा स्थिति नै बन्दैन। तत्कालीन रूपमा खास सुविधाजनक क्षेत्रमा चाहिँ नि लगानी गर्ने र तुरुन्तै चाहिँ नाफा कमाउने आम एउटा प्रवृत्ति अनुरूपको चाहिँ यो अर्थतन्त्रको चरित्र चाहिँ त्यो ढङ्गले अगाडि बढिरहेको छ। त्यसमा परिवर्तन गर्नको निम्ति सँगै ब्याङ्किङ तथा चाहिँ तपाईँको वित्तीय क्षेत्रबाट उत्पादनशील क्षेत्रमा लगानी गर्नेतिर विशेष जोड गर्ने र आवश्यक पर्यो भने चाहिँ तपाईँको नीति र नियममा पनि परिवर्तन गर्ने कुरा त्यहाँ उल्लेख गरिएको छ। र पाँचौँ भनेको पुँजी बजारलाई पनि, यसै पनि पुँजी बजार अलिकति घटिरहेको एउटा स्थिति छ होइन, त्यसले एउटा नकारात्मक असर त पर्छ नै, तर पनि पुँजी बजारको विकासको निम्ति पनि त्यहाँ अहिलेसम्म देखिएका म्युचुअल फन्डदेखिका अरू जुन किसिमका समस्याहरू छन् तिनलाई सम्बोधन गर्ने होइन, 1 अरबभन्दा बढीको चाहिँ त्यो तपाईँको यता पब्लिक लिमिटेड हुँदै चाहिँ तपाईँको यो स्टकमा चाहिँ नि सूचीकृत गर्ने गरिकन पुँजी बजारलाई पनि अब त्यसबाट पुँजीको चाहिँ सञ्चय र परिचालन गरेर त्यहाँबाट पनि चाहिँ योगदान पुर्याउने। र अर्को छैटौँ भनेको के हो भन्नुहुन्छ भने जसरी सहकारीलाई होइन, त्यो पनि लक्षित वर्ग महिला समुदायदेखि लिएर दलितदेखि लिएर अरूतिरबाट पनि सहकारीको माध्यमबाट पनि चाहिँ उत्पादकत्व बढाउनमा चाहिँ प्रेरणा गर्ने, यसरी 6-7 वटा विभिन्न चाहिँ आयामहरूलाई अथवा पक्षहरूलाई चाहिँ हेऱ्यो भने मलाई लाग्छ। र अझ मैले एउटा कुरा छुट्याएँ, त्यो के हो भन्नुहुन्छ भने यो त सङ्घीय बजेट हो, अब त फेरि प्रदेशले पनि बजेट बनाउँछ भन्नुहोस् न, 25 देखि 30 अरबको त प्रत्येक प्रदेशले न्यूनतम रूपमा पनि त्यो बजेट बनाउँछन् भन्ने मलाई लाग्छ होइन। अनि त्यसपछि स्थानीय तहमा चाहिँ अर्को बजेट बन्छ, त्यहाँ त्यो स्थानीय तहबाट हुने लगानी अनि तपाईँको प्रदेशबाट हुने लगानी अहिले हामीले चर्चा गरेका समष्टिगत रूपमा 6-7 वटा फ्याक्टरले चाहिँ दिने प्रेरणा भन्नुहोस् न, लगानीको प्रेरणा, त्यसले अब एउटा ठुलो मात्रामा लगानी हुने र अनन्तोगत्ता त्यसको चाहिँ नि भन्नुहोस् न योगदान वा त्यसबाट कन्ट्रिब्युसन चाहिँ नि आर्थिक वृद्धिमा हुने, त्यो पाटोमा चाहिँ पक्षबाट चाहिँ यो आर्थिक वृद्धि दरलाई हेर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसैले यो 8% वृद्धि चाहिँ हुँदै हुँदैन भनेर सरी जुन एउटा भन्नुहोस् न एउटा पूर्वाग्रही ढङ्गले जुन किसिमको टिका टिप्पणी हुने गरिएको छ त्योभन्दा पनि यो बाट यो अहिले हामीले चर्चा गरेका पक्षले ठुलो मात्रामा चाहिँ लगानीको निम्ति पनि तिनले सहयोग पुर्याउँछन्, त्यो ढङ्गले जानुपर्छ भनेर हामीले सल्लाह सुझाव दिँदाखेरि बढी उपयुक्त हुन्छ भन्ने लाग्छ।
हजुर, जस्तो सङ्घीयताको प्रसङ्गमा हामी आइहाल्यौँ, यो बजेटको ठुलो हिस्सा चाहिँ यो सङ्घीय सरकारले नै प्रयोग गर्ने भयो।
हजुर हजुर
सङ्घीयतामा गइसकेपछि कि ठुला अब त्यस्ता प्रोजेक्टहरू लन्च गरेको भए, मेगा प्रोजेक्टहरू सरकारले लन्च गर्ने अवस्था आभए त्यो ठुलो बजेट सङ्घीय सरकारले चलाउँदा पनि राम्रो देखिने थियो। नभएपछि देश सङ्घीय सिस्टममा प्रणालीमा गइसकेपछि त्यसलाई उपहास गरिएको हो कि भन्ने आरोप चाहिँ अहिले मुख्यमन्त्रीहरूले लगाउन सुरु गरिसकेका छन्।
हजुर हो हजुर हजुर। अहिले पार्टली के हो भने केही केही साना परियोजनाहरू पनि तपाईँको केन्द्रीय बजेटमा राख्ने गरिकन त्यहाँ प्रस्ताव भयो, अथवा यो कार्यक्रम जस्तो कृषिकै भन्नुहोस् न, कृषिमा चाहिँ मूलतः भन्ने हो भने अहिले संविधानले दिएको व्यवस्था यद्यपि त्यो कन्करेन्ट राइट कृषि भनेर चाहिँ राखेको छ सबैलाई होइन, तर तपाईँले स्पेसिफिक भएर चाहिँ अधिकारको कुरा हेर्नुभयो भने कृषिको तपाईँको उत्पादनदेखि लिएर त्यो इनपुटदेखि लिएर त्यो एक्सटेन्सन सर्भिसेस भन्छ नि कृषि सेवाहरू, ती सबै चाहिँ स्थानीय तहलाई चाहिँ अधिकार दिएको छ होइन।
हजुर, नयाँ पत्रिका लौ त, नयाँ पत्रिका फास्ट।
त्यसो भएको हुनाले यी कुराहरूमा अझ हामीले विशेष सहयोग गरेर सबै स्थानीय तहबाट गर्छौँ भनेर एउटा भन्न सकिन्थ्यो। दोस्रो कतिपय तपाईँको 7वटा प्रदेशमा के राखिने भनेर भनेको छ, प्रयोगशालादेखि लिएर अरू कुराहरू त्यो प्रदेश तहबाट गरिनेछ भनेर भन्न सकिन्थ्यो। भन्दा बित्तिकै अलिकति त्यहाँ कन्जुसाइ भएको छ भन्ने कुरासँग म चाहिँ सहमत छु। तर सँगै अर्को पक्ष हामीले भुल्नु हुँदैन के हो भन्नुहुन्छ भने कि प्रदेशको तपाईँको खर्च गर्ने क्षमता, त्यसको संस्थागत चाहिँ संरचना होइन पनि अझैसम्म ठोस ढङ्गले बनिसकेको छैन। स्थानीय तहमा पनि म आफैले भर्खरै हेरेर आएको छु, अलिकति अलमलको पनि एउटा स्थिति छ।
हजुर,
सँगै के हो भने जुन 35% चाहिँ तपाईँको प्रदेश र स्थानीय तहमा साधन त्यो इक्वलाइजेसन फन्ड भन्नुहोस् वा कन्डिसनल ग्रान्ट भन्नुहोस् त्यो वा अर्को विशेष चाहिँ भनेर चाहिँ 20-21 अरब रुपियाँ छुट्याइ छ, त्यो सबैले चाहिँ त्यो गरेका छ। त्यो ठोस ढङ्गले कार्यान्वयन होस् र जुन किसिमको तपाईँको ओभरअल लक्ष्य र उद्देश्य छ, अघि हामीले तिनवटा उद्देश्यका कुरा गऱ्यौँ, त्यो अनुरूप चाहिँ स्थानीय तहमा प्रदेशमा होइन, प्रदेश र स्थानीय तहलाई माथि उठाउने गरिकन आओस् भन्नेतिर चाहिँ ध्यान दिनुपर्छ। र एउटा पक्ष तपाईँले भनेको कुरामा अब कतिपय जस्तो 3000 चाहिँ मेगावाटको चाहिँ एउटा विद्युत उत्पादन जनताको सहभागितामा गर्छौँ भनेको छ। तपाईँले जस्तो पूर्वाधारमा हेर्नुभयो भने रेलदेखि लिएर होइन, मोनोरेलदेखि लिएर तपाईँको यो के भन्छ यो टनेल टाइपको चाहिँ नि होइन रोडहरूदेखि लिएर कतिपय कुराहरू चाहिँ नि त्यसमा आएका छन्। अब तर एकैचोटि तपाईँले ती कुनै तिनको सम्भावना अध्ययन इत्यादि नगरिकन एकैचोटि तपाईँले कार्यान्वयन लैजान सक्ने कुरो भएन, त्यो ढङ्गले पनि आएको छ। र गिभेन the अघि मैले भनिहालेँ, गिभेन the चाहिँ नि त्यो स्रोत र साधनको त्यो कन्स्ट्रेन्टभित्र सीमाभित्र र विभिन्न क्षेत्रमा तपाईँले सन्तुलन, कहिलेकाहीँ खतरा के हुन्छ भने एउटा क्षेत्रमा बढी जोड दिने, अर्कोभन्दा उपेक्षा गर्ने गर्दाखेरि त्यसले असन्तुलन बिग्रन्छ र धेरै देशमा क्राइसिस, सङ्कटको उत्पत्ति पनि त्यसरी भएको छ। हामी चाहिँ 1997को चाहिँ तपाईँको थाइल्यान्डको क्राइसिसको कुरा गरौँ, 2008को क्राइसिसका त्यसका उत्पत्तिका कारणहरू, त्यसपछि अरू थुप्रै देशमा भएको, त्यसैले त्यतापट्टि नजाउँ। तर पनि एउटा सन्तुलन राख्नुपर्ने हुन्छ र त्यो सन्तुलन राख्ने त्यो सीमाका कारणले गर्दाखेरि पनि चाहिँ नि दुई चारवटा मात्रै ठुला परियोजना भनेर जाने स्थिति नबनेको होला। तर हामी आशा गरौँ जसरी केही केही मेगा ठुला प्रोजेक्ट्सहरूको त्यहाँ सर्वेदेखि अरूको चाहिँ प्रस्ताव गरिएको छ, आगामी वर्षका बजेटहरूमा तपाईँले भनेकै अनुरूप चाहिँ नि केही मेगा प्रोजेक्टहरू चाहिँ कार्यान्वयन हुनेतिर अगाडि थप रूपमा भनौँ न, यसै पनि अहिले पनि कतिपय मेगा प्रोजेक्टहरूको चाहिँ यसमा प्रस्ताव गरिएको छ, थप रूपमा आउलान् भन्ने हामी अपेक्षा र आशा गरौँ।
हजुर, अर्कोतर्फ जस्तो 8 खर्ब 31 अर्ब 31 करोड 80 लाख रुपियाँ राजस्व सङ्कलनको अपेक्षा बजेटमा गरिएको छ र औद्योगिक उत्पादनमा चाहिँ 12% र सेवा क्षेत्रमा 8.5% वृद्धि यो कर वृद्धि गर्ने तयारी गरिएको छ।
हजुर हजुर,
यो दुइटै कुरा कति सम्भव छ? यसले यो बजेटलाई कस्तो असर गर्छ? खास गरी भनौँ न आर्थिक वृद्धि दरलाई चाहिँ के असर गर्छ यसले कर बढाउँदाखेरि चाहिँ?
होइन, के हो भन्नुहुन्छ भने पहिलो कुरा त तपाईँले स्वदेशका उद्योगहरूलाई केही प्रोत्साहन गर्नुपर्छ भन्ने ढङ्गले, अझ त्यो निर्माणका पनि होइन, एउटा बेसिक चाहिँ नि निर्माण उद्योगहरूलाई चाहिँ नि अलिकति संरक्षण गरेर अगाडि लिएर जाने कुरा गरिएको छ। त्यसको अन्तर सम्बन्ध तपाईँको चाहिँ नि त्यो भवनसार इत्यादिसँग पनि छ। र एउटा कुरा तपाईँले अहिले अलिकति केही कमेन्टहरू पनि अथवा कन्सर्नहरू पनि आएको कुरालाई पनि तपाईँले यहाँ चाहिँ नि तपाईँले चाहिँ राख्नुभयो। त के हो भने अब सरकारले अलिकति राजस्व उठाउनु पर्ने पनि छ र अलिकति कर छल्ने पनि एउटा चाहिँ प्रवृत्ति भएको हुनाले करको दायरामा पनि ल्याउने अनि त्यो उठाएको करलाई अलिक ठिक ढङ्गले खर्च गर्ने त्यो कोणबाट चाहिँ यसलाई हेरिएको होला भन्ने मलाई लाग्छ। र आम रूपमा जस्तो लगानीको निम्ति जुन किसिमका छुट र सुविधाहरूको व्यवस्था छ, निर्यातको निम्ति पनि जुन किसिमको तपाईँको नगद अनुदानको 5% नगद अनुदानको व्यवस्था छ, त्यसले यतापट्टि अलिकति कर बढाए पनि अरू हिसाबले त्यसलाई चाहिँ तपाईँको काउन्टर भेलिङ भन्छ नि, अरू हिसाबले चाहिँ अलि प्रोटेक्सन गरेर धेरै चाहिँ नि असर नपर्ने गरिकन अगाडि आउन खोजेको मलाई लाग्छ। र मलाई लाग्छ के हो भने यसले अलिकति केही तपाईँको मूल्यमा अलिकति चाप पर्ने एउटा स्थिति हुनसक्छ, तर पनि विगतमा कृत्रिम रूपमा वा अरू ढङ्गले जुन किसिमको मूल्य बढाउने अनि ठग्ने चलन छ त्यतापट्टि अलिकति जाने निगरानी गर्ने, नियन्त्रण गर्ने र सँगै अर्को कतिपय अति आवश्यक वस्तुहरूमा चाहिँ सुपथ मूल्य पसल मार्फत चाहिँ सहज रूपमा मूल्य धेरको चाहिँ बढी प्रतिकूल असर नगर्ने गरिकन सहज पसलहरूको पनि त्यसमा चाहिँ प्रस्ताव गरेको। त्यसैले सामग्रितामा करका व्यवस्थाहरू, संरचनाहरू अनि चाहिँ कतिपय निर्माण सामग्री देखेर अरू उद्योगलाई चाहिँ दिन खोजिएको इन्सेन्टिभ वा संरक्षणका कुराहरू लाई समेत विचार गर्दाखेरि त्यति धेरै यसको चाहिँ प्रतिकूल असर नपर्ला भन्ने अपेक्षा गरौँ।
अब हाम्रो देशमा विभिन्न यो आर्थिक हैसियतका हिसाबले चाहिँ विभिन्न लेभलका मानिसहरू बस्छन्, कोही करोडपति, कोही चाहिँ अब सुकुम्बासी अवस्थाका पनि ठुलो जनसङ्ख्या हाम्रो देशमा छ।
हजुर हजुर
यिनीहरूलाई चाहिँ वर्गीकरण गर्न पनि त्यति स्पष्ट अहिलेसम्म पनि सरकार हुन नसकेको भन्ने आरोपहरू पनि लाग्ने गरेका छन्।
हजुर,
यसलाई वर्गीकरण गरेर स्पष्ट रूपमा सब्सिडी दिनुपर्नेलाई दिने र करको दायरा बढाउनु पर्नेलाई बढाउने कुरामा सरकार किन सफल हुन नसकेको होला?
होइन, अब एकैचोटि ती सबै कुराहरू अलि सम्भव छैन। तपाईँले भने जस्तो अब यो बजेट भनेकै चाहिँ नि अर्थ राजनीतिको त्यसको अन्तर सम्बन्ध तपाईँले चाहिँ नि त्यो वर्गीय सापेक्षतामा हेर्नुपर्ने हुन्छ। त्यसो भन्दा बित्तिकै होइन, अब तपाईँले भने जस्तो कस्तो किसिमको वर्ग समुदाय वा चाहिँ नि कति गरिब विपन्न, कति अलि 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 स्तरीय, कति असाध्यै धनी, र त्यसको आधारमा अब त्यो भन्नुहोस् न अर्थ राजनीति भन्दा बित्तिकै त तपाईँको बजेटले जुन किसिमका खर्चका व्यवस्थाहरू गरेको हुन्छ, सुविधाका व्यवस्था गरेको हुन्छ, करका व्यवस्थाहरू गरेको हुन्छ, त्यसले कसलाई लाभ पुग्ने, कसलाई नोक्सानी हुने, वा अब कतिपय बेलामा चाहिँ न्युट्रल बजेट भन्ने पनि गरिएको छ, अथवा कसैलाई नोक्सान नहोस् भन्ने गरिएको छ। अब त्यो एक प्रकारको अर्को व्याख्या भयो। तर पनि अब ठ्याक्कै त्यसरी नभनिए पनि जुन ढङ्गले बजेटमा कतिपय ब्याज अनुदानका कुराहरू, पुँजीगत अनुदानका कुराहरू अनि करमा अघि हामीले चर्चा गरेको करमा दिएका छुटहरू र कतिपय टार्गेटेड प्रोग्रामहरू, त्यसले यो वा त्यो ढङ्गले गरिब, विपन्न, पछाडि परेका वा महिला वा अरूलाई चाहिँ वा कृषक, त्यसलाई एक ढङ्गले सम्बोधन गर्न खोजिएको छ। तर पनि ठ्याक्कै तपाईँले भनेकै प्रारूपबाट आएको चाहिँ देखिँदैन। तर त्यसलाई यो वा त्यो ढङ्गले हेर्ने, त्यसलाई त्यही ढङ्गले अलिकति सम्बोधन गर्ने पहल चाहिँ भएको भन्ने देखिन्छ। र अब आगामी चाहिँ नि बजेटहरूमा त्यतातिर त्यो दिशामा अझ बढी फोकस होला भन्ने हामीले अपेक्षा गरौँ।
जस्तो सर्टिफिकेट राखेरै ऋण दिने कुरामा पनि अब सरकारले कस्तो लेभलको व्यक्तिलाई, सर्टिफिकेटको लेभल त हेर्ला, उसको विषय त हेर्ला, तर उसको पारिवारिक ब्याकग्राउन्ड अथवा उसको गरिबी त्यो कुरामा पनि प्रष्ट हुनुपर्थ्यो कि कतिसम्म आयस्रोत भएको व्यक्तिलाई कति लाखसम्म ऋण दिने अथवा कस्तोलाई ऋण दिने या नदिने भन्ने कुरामा चाहिँ।
हजुर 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 हजुर। होइन, अब त्यसको त अब डिटेल एक्सर्साइज त्यो पृष्ठभूमिमा भए होला होइन। अब डिटेल कार्यक्रम कसरी त्यसलाई कार्यान्वयन गर्ने भन्ने सन्दर्भमा त्यसका ती व्यवस्थाहरू, प्रावधानहरू, प्रोभिजनहरू चाहिँ अगाडि आउला। तर तपाईँले भने जस्तो के हो भन्नुहुन्छ भने सर्टिफिकेटको बेसमा भइसकेपछि उसले चाहिँ नि कस्तो किसिमको उद्योग वा व्यवसाय ऊ चाहिँ गर्ने हो होइन, त्यसको प्रस्ताव त्यो कति भायबल छ कति छैन, र त्यो भायबल भएर उसले त्यो ऋणलाई चाहिँ नि अथवा चाहिँ त्यो गरिने उद्योग वा व्यवसाय अलि दिगो भएर जान्छ कि जान्न, अब त्यस्ता डाइमेन्सनहरूलाई चाहिँ हेर्नुपर्छ होला। तर हामी तपाईँको सर्टिफिकेट हेरेर तपाईँले ऋणको सुविधा दिने भनिसकेपछि उसको सम्पत्ति वा अरू भन्ने भन्दा पनि उसको क्षमता, त्यो उसले प्रस्ताव गर्ने प्रोजेक्ट कति भायबल हुन्छ इकोनोमिक वा सोसली भन्ने पक्षलाई चाहिँ ध्यान दिनुपर्ने हुन्छ होला भन्ने लाग्छ मलाई।
जस्तो बेरोजगारीका हिसाबले त सर्टिफिकेट भएका त थुप्रै मानिसहरू छन्, ती मध्ये केहीलाई छानेर दिने होला, सबैलाई त दिने पक्कै होइन होला।
हजुर, केही र छानेर भन्ने भन्दा
कुनै कुनै पालिकाभित्रबाट अथवा कुनै क्षेत्रबाट सीमित नम्बरमा यतिजनालाई ऋण दिने अथवा यतिजनालाई नदिने भन्ने कुरामा चाहिँ त्यसको अब कसरी मिलाउँछ त्यसलाई हेर्दै जाउँला।
त्यसको अब पहिले एउटा इम्पोज गर्ने भन्ने भन्दा पनि मलाई लाग्छ अघि मैले भनेको कुरामा त्यो एकदम भायबल चाहिँ तपाईँको व्यवसाय वा उद्योग वा अरू कृषि पेसा जे होस् होइन, वा सेवासँग जोडिएको चाहिँ नि पेसा होस्, त्योलाई अलिक कङ्क्रिटाइज गरेर यसरी म जान्छु, यसले चाहिँ मेरो चाहिँ व्यवसाय पेसा पनि फस्टाउने दिगो हुने सँगै अनि मैले चाहिँ तपाईँको त्यो सुविधालाई पनि प्रयोग गर्न सक्छु भन्ने ढङ्गले त्यो क्राइटेरियामा जाँदाखेरि मलाई लाग्छ सुरुमा अलि सीमितै त्यस्ता युवाहरूबाट त्यो प्रस्ताव आएर कार्यान्वयनमा जाने होला, क्रमशः त्यो विस्तारित भएर जाला। त्यसो भएर सुरुमा चाहिँ केही केही नमुनागत चाहिँ परियोजनाहरू जो ज्यादै भायबल छन् तिनीहरूबाट अगाडि बढ्ने स्थिति बन्छ होला भन्ने मलाई लाग्छ। र स्वाभाविक रूपमा त्यो तल चाहिँ तपाईँको पालिका लेभलसम्मैबाट उठान गर्नुपर्छ भन्ने मलाई लाग्छ। ठिकै भन्नुभयो तपाईँले।
हजुर हजुर, हस्, यो महत्त्वपूर्ण समय र विचारका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर हजुर, तपाईँलाई पनि मलाई समय दिनुभएकोमा धेरै धेरै धन्यवाद।
हस्, उहाँ हुनुहुन्थ्यो अर्थविद् डा. डिल्लीराज खनाल। सरकारले आगामी आर्थिक वर्षका लागि बजेट सार्वजनिक गरेको छ र यो बजेटका विषयमा विभिन्न टिप्पणीहरू सुरु भएका छन्। आज हामीले पनि यो बजेट कतिको फरक छ विगतका भन्दा र कार्यान्वयन गर्न कति सहज छ भन्ने विषयमा रहेर कुराकानी गऱ्यौँ। यो कुराकानीसँगै आजका लागि नागरिक मञ्चको समय सकिएको छ। म रविन्द्र सुवेदी बिदा हुन्छु। नमस्कार।
हिमाल पहाड तराई, गाउँदेखि सहरसम्म अम्बे सिमेन्टको प्रयोग गरी घर बनाएका यी हजारौं सन्तुष्ट परिवारलाई हेर्नुहोस्। यिनको मुस्कानले भनिरहेको छ, अम्बे सिमेन्ट बेस्ट सिमेन्ट हो। अत्याधुनिक फ्याक्ट्रीबाट निस्केको मजबुत अम्बे सिमेन्टले तपाईँको सपनाको घर